द्वारा जारी निषेधाज्ञा पूर्ण रूपमा पालना गरौं। कोरोनाबाट आफू पनि बचौं, अरूलाई पनि बचाउँ। रेडियो सान्वीद्वारा जनहितमा जारी सन्देश।
गाउँ सहर सारा गुन्जाउने यो हो रेडियो सान्वी 96.4।
Radio Sanvi 96.4।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम हाम्रो सवालमा। म कार्यक्रम प्रस्तुता डेभिड पाण्डे। एफएम ब्यान्डको 96.4 मेगाहर्ज, इन्टरनेट अनलाइनको www.radiosanvi.com र हाम्रो अफिसियल फेसबुक पेज रेडियो सान्वी मार्फत तपाईँले हामीलाई सुनिरहनु भएको छ। कार्यक्रम हाम्रो सवालमा रहेर हामीले आइतबारदेखि शुक्रबारसम्म बेलुका 6:30 बजेदेखि 7:15 बजेसम्म समसामयिक विषयवस्तुमा केन्द्रित रहेर विभिन्न व्यक्तित्वसँग कुराकानी गर्छौँ, छलफल गर्छौँ। अहिले देश कोरोनासँग लडिरहेका बेला उता राजनीतिक दलहरू पनि सत्ता ढाल्ने र बनाउने खेलमा लागिरहेका छन्। लामो समय यो कोरोनाको दोस्रो लहर सुरु हुनुभन्दा अगाडिको समय पूर्व तयारीको पाए पनि यहाँका राजनीतिक दल तथा सरकारले केही गर्न नसकेको अवस्था छ। कि साँच्चीकै सरकार मात्र दोषी हो अथवा यहाँका राजनीतिक पार्टीहरूका राजनीतिक दलहरूको दोष कतिको छ यो कोरोना यसरी बढ्दै जानुमा? यसैसँग सम्बन्धित रहेर आज हामीले सरुवा रोग विज्ञ डाक्टर बाबुराम मरासिनीसँग कुरा गरेका छौँ। प्रस्तुत छ यो कुराकानी।
सर, स्वागत छ हजुरलाई।
हस्, धन्यवाद।
अब हामीले विभिन्न समाचार माध्यमहरूमा समाचार देखिरहेका छौँ, सुनिरहेका छौँ। यो अवस्था बन्नुमा चाहिँ सरकार कहाँ कहाँ चुक्यो जस्तो लाग्छ?
यसो हो कि अब यसमा कस्तो हुन्छ भने मैले संक्षिप्त भन्नुपर्दा मैले धेरैचोटि भनिसकेँ, हामीले भूकम्प पनि छेक्न सक्दैनौँ, किनभने नेपालमा ठुलो भूकम्प यो विगत 700 वर्ष यताको इतिहास हेर्दाखेरि 80 देखि 100 वर्षमा ठुलो भूकम्प नेपालको कुनै भागमा आउँछ। हामीले यस्तो ठुल्ठुलो रोगको प्रकोप, यो महामारी पनि रोक्न सक्ने अवस्था छैन, किनकि हामी चाहिँ अब सबै यो सिमानाकाहरू बन्द गरेर कसैलाई आवत जावत नगरिकन एक्लै बस्नु पर्यो, आइसोलेटेड भएर अथवा चाहिँ सबैबाट चाहिँ यो चाहिँ अलग्गै बस्न सक्नु पर्यो, त्यो सम्भव छैन। हाम्रो मान्छेहरू विदेशमा गएका छन्, विदेशका मान्छेहरू हाम्रो नेपालमा छन्। त्यसैले चाहिँ यो संसारमा अब मान्छेहरू यति घुलमिल भयो कि एक ठाउँको रोग अर्को ठाउँमा सर्ने, अर्को ठाउँको रोग अर्को ठाउँमा छ। त्यसैले अब तेस्रो अब भन्दाखेरि के भन्छ भने यो क्लाइमेट चेन्ज जबदेखि अब चाहिँ सुरु हुन थाल्यो, क्लाइमेट चेन्ज भएपछि यसरी यो रोग फैलिने क्रम, अन्तर्राष्ट्रिय रूपमा रोग फैलिने क्रम बढेर गयो भन्ने पनि हामी धेरै मानिसहरूको तर्क छ, वैज्ञानिकहरूको तर्क छ। हामीले रोक सक्न पनि सक्दैन। हामीसँग एउटै मात्रै हतियार छ, त्यो हतियार भनेको तयारी योजना हो। हाम्रो स्वास्थ्य प्रणालीलाई तम तयार बनाएर राख्ने, त्यो तम तयार बनाएर राख्ने स्वास्थ्य प्रणालीको काममा कहिलेकाहीँ सम्भव हुँदैन। अब हामीले पोहोर साल चाहिँ अब भर्खर भर्खर यो आएको के अरे भूकम्प आएको, अब हामीले ठुलो रोग आउला के भनेर अनुमान गरेर नै आइहाल्यो, तर 14 महिनासम्म रह्यो नि त यो त। त्यसपछि हाम्रो नयाँ बजेट आयो, बजेटमा हामीले पर्याप्त रूपमा यो चाहिँ रोग फैलियो भने यो काममा खर्च हुन सक्छ भनेर चाहिँ हामीले बजेट माग्नु पर्थ्यो, त्यसको राम्रो तयारी योजना बनाउनु पर्थ्यो, सामानहरूको बफर स्टक राख्नु पर्थ्यो। उदाहरणको लागि पहिला पहिला हामीले चाहिँ यो हरेक विकास क्षेत्रको मेडिकल स्टोरमा 1 लाख बोतल सलाइन, 20-25 हजार ट्याब्लेट प्यारासिटामोल, अनि त्यसपछि जीवनजलको 50,000 1 लाख अनि चाहिँ त्यो प्याकेटहरू, एन्टिबायोटिक औषधि, केही अक्सिजनका सिलिन्डरहरू, यसरी चाहिँ हामीले चाहिँ बफर स्टक भनेर एउटा चाहिँ त्यहाँ चाहिँ भण्डारण गर्ने गरेको थियो। यो इमर्जेन्सीमा मात्रै काम हुने हो, यो अरू बेला यो औषधिको प्रयोग नगर्नु भन्ने हुन्थ्यो। तर अहिले त्यही लिस्टमा त्यो तयारी योजना थियो वास्तवमा भने हरेक वर्ष त्यो भोलि अर्को वर्ष के हुन सक्छ भनेर त्यो तयारी योजनालाई चाहिँ अलिअलि सामान्य हेरफेर गरेर औषधिहरू किन्ने माने अनि गर्ने गरिन्थ्यो भने अनि त्यो चाहिँ रेपिड रेस्पोन्स टिम भनेर यो तालिम दिने गरिएको थियो। यी दुइटै काम, बफर स्टक राख्ने काम पनि खतम भयो, स्वास्थ्य मन्त्रालयले त्यो गर्न सकेन। रेपिड रेस्पोन्स टिमहरू बनाउनु पर्थ्यो। अब सबै गाउँपालिका, नगरपालिका, अब जिल्ला लेभलमा अनि त्यसपछि चाहिँ प्रदेश लेभलमा त्यो काम पनि चाहिँ खतम भयो, त्यो बनाउन सकेन। त्यो भएको हुनाले पूर्व योजना नै भएन कि पूर्व योजना नभएपछि हामी यस्तो विपत्तिहरूसँग लड्ने सामर्थ्य हामीले चाहिँ राख्न सक्दैनौँ।
अब सरकारले चाहिँ ध्यान दिनुपर्ने कुराहरू के के हुन् नि हजुरले बुँदागत रूपमा बताइदिनु न।
अब अलि ढिला भइसक्यो, यसले त त्यो पूर्व योजना नभए हामीले प्रिभेन्सन गरेको भए हामी यति धेरै मान्छेहरू बिरामी पर्दैन थियो होला। यति ठुलो सङ्ख्यामा चाहिँ जुन व्यक्तिहरूको चाहिँ उहाँहरूको यो चाहिँ दुःखद निधन भयो, त्यो दुःखद निधन पनि धेरै मात्रामा छेक्न सकिन्थ्यो होला। त्यो छेक्न सकिएन नि, त्यसलाई चाहिँ प्रिभेन्ट गर्न सकिएन। त्यसो गर्दाखेरि अब होइन, अब त के छ भने अबको बाटो त एकदमै सफा छ। हामीले चाहिँ सबैभन्दा बेसी नेपालले अहिलेसम्म गरेको प्रगति प्रिभेन्सन is better than cure भन्ने सिद्धान्त हो। यो पनि एउटा प्रिभेन्सन भन्ने सिद्धान्त अथवा चाहिँ रोकथाम गर्नु चाहिँ अनि चाहिँ उपचार गर्नुभन्दा राम्रो कुरा हो, सस्तो, प्रभावकारी हो, यसमा धेरै खर्च लाग्दैन भन्ने अनि चाहिँ सिद्धान्तलाई अङ्गीकार गर्ने हो भने अब हामीले चाहिँ अहिले पनि यसलाई पनि सक्न सक्छौँ। तर अब अलिकति स्थिति चाहिँ नेपालमा अहिले चाहिँ जटिल भइसकेको छ। अब अहिले पनि हामीले चाहिँ अब जे जे अब आवश्यकता हो हरेक अस्पताललाई चाहिँ अनि तयार गरेर राख्नु। अब उदाहरणको लागि तपाईँले हेर्नुहोस्, 2072 सालको भूकम्पको बेला तयारी योजना थियो नि त सबै अस्पतालहरूसँग, प्रिपेयर्डनेस प्लान थियो चाहिँ नि। कोही कसैले केही भन्नु परेन। 12 बजे भूकम्प आयो, 12 बजेर 1-2 मिनटमा अस्पतालहरूले त्यसको चाहिँ आधा घन्टापछि चाहिँ काम गर्न सुरु गरिसके। बिरामी आइरहेका थिए अस्पतालमा, धमाधम अपरेसन भइरहेको थियो। 5 दिन 5 रातसम्म चिकित्सकहरू, त्यहाँका शल्य चिकित्सकहरू, त्यहाँको चाहिँ अनि स्टाफहरू, नर्सहरू बसेर चाहिँ घर नगइकन 20 घन्टासम्म चाहिँ अनि लगातार काम गर्नुभयो, धेरै मान्छेको जोगाउनु भयो। अहिले भन्दा पनि त्यहाँ चाहिँ वीर अस्पताल, टिचिङ अस्पताल, अनि त्यसपछि पाटन अस्पतालदेखि लिएर अरू अस्पताल पनि निकै धेरै ठुलो घुइँचो थियो, सब व्यवस्थापन भयो त। भनेपछि त्यो किन भएको भन्दाखेरि त्यो बेला सबैसँग आफ्नो आफ्नो चाहिँ तयारी योजना थियो, पूर्व तयारी योजना थियो। त्यो पूर्व तयारी योजना पोहोर साल गराइदिएको भए त यतिका यो समय गइसक्यो, वर्ष दिनभित्रमा सबै अस्पतालमा तपाईँलाई जनशक्ति चाहिन्छ कि तपाईँलाई अब चाहिँ पैसा चाहिन्छ कि अब तर तपाईँले यति हजार अथवा यति सय सैया, यतिवटा भेन्टिलेटर, यति अक्सिजन सिलिन्डर बनाएर राखिराख्नुहोस्, औषधि जम्मा गरेर राख्नुहोस् भनेको त अलि समस्या आउँदैन थियो नि। पूर्व तयारी योजना भएन। यो पूर्व तयारी अब यो योजना अब यो तत्काल गर्नलाई गाह्रो छ। तैँले रेस्पोन्स प्लान मात्रै भन्छ कि अब धेरै सङ्ख्यामा बिरामी भयो, बिरामीलाई के चाहिएको, बिरामीको उपचारको लागि जनशक्तिको चाहिएको भने जनशक्ति दिनु पर्यो, अरू चाहिँ अत्यावश्यक औषधि शैय्याको कुराहरू भने त्योतिर चाहिँ दिने बित्तिकै अब यो अलिकति केही त यसबाट राहत मिल्छ। आजभोलि त यो टेन्टै किने पुग्छ, टेन्ट ठुल्ठुला टेन्टहरू, हस्पिटल, रेडिमेड हस्पिटल 1-2 घन्टामा चाहिँ त्यो अस्पताल त्यो तयारी अनि चाहिँ त्यसपछि टोयलेट, खानेपानीको पाइप जोडेको, बिजुलीको लाइन जोडेको टेन्टहरू पाइन्छ अहिले त। यो अन्तर्राष्ट्रिय बजार त्यो ल्याएर फिट गरिदियो भने बिरामीले चाहिँ त्यहाँ सैया नपाएर, यो पनि नपाएर, त्यो पनि नपाएर मृत्यु भयो भन्ने दुःखद कुराहरू त आउँदैन नि त। त्यसो गर्दाखेरि त्यतातिर चाहिँ जानु पर्यो भन्ने चाहिँ मैले देखेको छु।
जस्तै अब यहाँ यो सरकारले पनि आफ्नो तौरबाट अब जति पूर्व तयारी गर्नुपर्ने थियो त्यो चाहिँ गरेन भनेर हजुरले पनि भन्नुभयो। अब यहाँका राजनीतिक दलहरू पनि जति पनि छन् तिनीहरूले सुरुमा अब जनताको समस्याहरू सम्बोधन गर्ने भनेर आफ्नो राजनीतिक जीवन सुरु गर्दै यहाँसम्म पुगे, तर त्यो नेतृत्व वर्गले अथवा राजनीतिक समग्र राजनीतिक दलहरूले चाहिँ यो जनतालाई समस्या पर्दाखेरि किन व्यवस्था गरेका होलान्, कहाँ कहाँ चुके जस्तो लाग्छ?
अनि यसो भने हेर्नुहोस्, उहाँहरूले सबैभन्दा ठुलो दुःखद कुरा के भने यो जति अस्पतालहरू त्यो हेल्थ पोस्टहरू हामीले राखेका थियौँ, हेल्थ पोस्टमा अब विगत तपाईँले हेर्नुभयो भने 8-10 वर्ष यता, 10-15 वर्ष यताको त्यहाँ अस्पताल जानेहरूको सङ्ख्या हेऱ्यो भने निकै न्यून हुँदै गइरहेछ। पहिला पहिला आजभन्दा 30 वर्ष अथवा 20 वर्षभन्दा अगाडि ती हेल्थ पोस्टहरूले 100 जनाभन्दा बेसी बिरामी हेर्ने अस्पतालहरूमा अहिले बिरामी यो चाहिँ बिरामीहरू जान छोडेका छन्। किनभने त्यहाँ चिकित्सक छैन, त्यहाँ प्रयोगशाला छैन, त्यहाँ एक्सरे छैन, त्यहाँ अल्ट्रासाउन्ड छैन, त्यहाँ अत्यावश्यक औषधिहरू छैन। त्यसो भएको कारणले बिरामीहरू चाहिँ अनि यो हेल्थ पोस्ट जानबाट धेरै चाहिँ अनि नगएर अरू अरू ठाउँमा जान थाल्नुभयो, अरू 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 अन्यत्र अस्पतालहरूमा अथवा प्राइभेट फेसिलिटीहरूमा जान थाल्नुभयो। त्यसरी यो अवस्थालाई हेरेर हामीले चाहिँ अस्पतालको सङ्ख्या बढाउनु पर्थ्यो के। पहिले अस्पतालमा कमसेकम जिल्लाको 4 ठाउँमा, 4 कुनामा, चारैतिरका मान्छेलाई ठिक्क पाइक गर्ने गरी 4 ठाउँमा चाहिँ अस्पताल खोलिदिएको भए अनि धेरै मान्छेलाई त्यहीँ पाइक हुन्थ्यो। ती अस्पतालहरूले अहिले अब चाहिँ ठुलो महत्त्वपूर्ण यो चाहिँ यो कोरोना जस्तो यो रोग फैलिएको बेलामा उनीहरूले नै त्यहाँ चाहिँ अनि चाहिँ गाउँमा व्यवस्थापन गर्थे। अहिले गाउँहरूमा अब यो कोरोना फैलियो भनेर कुराहरू आइरहेको छ। त्यसैले त्यो चाहिँ अनि काममा चाहिँ गरेनौँ क्या हामीले। अब डाक्टरको एक वर्ष एउटा लाजमर्दो कुरा के भने एक वर्षमा 2000 डाक्टर निक्लिन्छन्। वीर शमशेरले वीर अस्पताल सुरु गरे विक्रम सम्वत 1947मा। अहिले चाहिँ 130 वर्ष काटिसक्यो। 130 वर्ष 1500 जना छ। सरकारी स्वास्थ्य मन्त्रालयको दरबन्दी 1500 जना छ। हामीलाई चाहिने चाहिँ 23 स्वास्थ्यकर्मी प्रति 10,000 जनसङ्ख्यामा हो भन्नाले हामीलाई चाहिँ करिब 69,000 जनसङ्ख्या के अरे स्वास्थ्यकर्मीहरू चाहिन्छ। डाक्टर मात्रै होइन, त्यो डाक्टर, नर्स, प्राविधिकहरू, अरू स्वास्थ्यकर्मीहरू मिलाएर त्यो एउटा चाहिँ मिक्स्ड भन्छ, मिक्स्ड स्किल भन्छ। यो मिलाएर हामीलाई चाहिने 69 त्यसमा 69,000ले पुग्दैन हाम्रो। यो चाहिँ संस्थाहरू खोल्नुपर्ने हुन्छ। त्यो मामलामा हामीले चाहिँ कहिल्यै पनि यो दिमाग ठन्डा भएर सोचे गरेर सोचेनौँ। जहिले पनि हामीले चाहिँ यो चाहिँ बाटो बनाउनु, यो गर्नु, त्यो गर्नु तिर चाहिँ अनि त्यहाँ ज्यादा ध्यान दियौँ। यो स्वास्थ्य सेवाको स्वास्थ्य प्रणालीलाई कसरी हामीले छिटो छरितो बनाउनुपर्छ भनेर ध्यान दिनु। हाम्रो अर्को जिम्मेवारी पनि छ। नेपालमा अब एउटा विदेशीले के भन्थ्यो भने नेपालबाट रोग फैलियो भने हेर यो भियतनामसम्म जान सक्छ, यो इजरायलसम्म जान सक्छ, पश्चिममा पूर्वमा भियतनामसम्म जान सक्छ। तिमीहरू यस्तो रणनीतिक ठाउँमा उभिएका छौ कि यहाँबाट सुर र खोला बगे जस्तै यो रोगको कीटाणुहरू बग्दै भियतनामसम्म पुग्न सक्छन्, यता चाहिँ इजरायलसम्म पुग्न सक्छन्। तिमीहरू होसियार हुनुपर्छ, तिमीहरूको स्वास्थ्य प्रणाली सबल हुनुपर्छ भन्थ्यो। त्यसो भए उनीहरूले हामी यो काममा चाहिँ हामीले अब हाम्रो छिमेकतिर दुइटै 1 अरब 30 करोड भन्दा बेसी जनसङ्ख्या भएका छिमेकीहरू छन्, उनीहरूप्रति पनि हाम्रो जिम्मेवारी छ नि। हामीले त उनीहरूलाई चाहिँ रोग पठाउनु त भएन नि। हामीले चाहिँ हाम्रो यहाँ रोग फैलियो भने त्यो रोक्ने गरी हाम्रो चाहिँ स्वास्थ्य प्रणालीलाई सबल बनाउनु पर्थ्यो। त्यो मामलामा चाहिँ सरकार चाहिँ अब स्वास्थ्य प्रणाली सबल बनाएको भए त्यो धेरै कुरा हो। त्यो बनाउने काममा चाहिँ चुक्यो कि अब डाक्टरै 1500 संयुक्त राज्य अमेरिकामा 30 करोड जनसङ्ख्या छ, 14 लाख डाक्टरले काम गर्छन्। हामी चाहिँ 3 करोड छौँ। त्यो भने हाम्रो 10% हो। संयुक्त राज्य अमेरिकाको 10% हो भनेपछि 3 करोड भयो। 3 करोडमा अब यो चाहिँ 14 लाखको 10% गऱ्यो भने 1,40,000 डाक्टर चाहिन्छ। 1,40,000 त कि 14,000 भए पनि यो दरबन्दी सिर्जना गरौँ, नर्सहरूको दरबन्दी सिर्जना गरेर यो स्वास्थ्य प्रणालीले अलि चाहिँ व्यापक अब यो रूपमा चाहिँ बलियो बनाउने प्रोसेसमा जाउँ। स्वास्थ्य प्रणालीले चाहिँ अनि मा हालेको पैसाले पनि अब सरकारले राजस्व प्राप्त गर्ने के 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 अरू चाहिँ आम्दानी प्राप्त गर्ने हुन्छ। त्यो प्रत्यक्ष नभए पनि अप्रत्यक्ष रूपमा सरकारले पाउँछ। यो कुरो नबुझेर पनि यस्तो समस्या भयो।
जस्तै अहिलेको यही दोस्रो लहरकै कुरा गर्दाखेरि दोस्रो लहरको योभन्दा अगाडिपट्टि जुन प्रकारका राजनीतिक परिदृश्यहरू देखिएका थिए, ठुला ठुला आमसभा, ठुला ठुला आन्दोलन, यो कारणले गर्दाखेरि पनि यी राजनीतिक दलहरू त्यति बेला र अनि यही केही महिना अगाडि, केही हप्ता अगाडि मात्र जति बेला यो सत्ता समीकरणको खेल चलिरहेको थियो त्यति बेला यिनीहरू विभिन्न राजनीतिक दलहरूले आफ्ना टाउका, संसदको टाउका गर्नको लागि बैठकहरू गर्न सके, सत्ता ढाल्न र बनाउनको लागि एकदम चासोका साथ लागि परे। तर यो जनता त्यति बेला कोरोनासँग लडिरहँदाखेरि यिनीहरूले त्यो प्रकारको छलफल गर्न सकेनन्, यसमा चुकेको होइन र?
एकदमै हेर्नुहोस्, पुरै सबै राजनीतिक पार्टीहरूले यो कोरोना भने केही पनि होइन, नेपालीहरूले कोरोना पचाइसके, कोही कोही मान्छेले यहाँ बाटामा भन्दै हिँडिरहन्छु, कोरोना पचाइसके नेपालीले, अब यो केही कोरोना भने केही समस्या नै होइन, यो सरकारले किन यो कोरोनाको कुरा गर्छ, यो स्वास्थ्य मन्त्रालयले भन्ने कुरा गर्ने गरेको सुन्थेँ मैले। सबै अनि चाहिँ स्वास्थ्य के अरे हाम्रो राजनीतिक पार्टीहरूले त्यही गर्नुभयो। हाम्रा नेपालका जम्मै जतिवटा मन्त्रालय, मन्त्रीजी, सचिवजीहरू हुन्छ, उहाँहरूले यो स्वास्थ्य मन्त्रीको सम्मान हेरौँ, स्वास्थ्य सचिवको खै त उहाँहरूको अब चाहिँ तयारी योजना, मन्त्री भएर बस्नु भएको छ, सचिव भएर बस्नुभएको छ, बिना तयारीको योजना बस्नुभयो उहाँहरू, होइन? यहाँ हाम्रो त नेपालमा चाहिँ उखानै छ नि, स्यालको शिकार गर्नलाई बाघको चाहिँ तयारी हुनुपर्छ, बाघको सरजाम हुनुपर्छ भन्छ। किनभने त्यो स्याल खोज्दै खोज्दै जाँदाखेरि बाघैसँग जङ्का भेट हुनुपर्छ, बाघसँग लड्नु पर्ने हुनसक्छ। त्यसो गरेर भन्ने भने त हाम्रो त उखानै थियो। अब त्यो उखानलाई कसैले पनि स्वास्थ्य मन्त्रालयले वास्ता गरेन, जनताले पनि वास्ता गरेन। त्यसपछि अब यो चाहिँ यो राजनीतिक पार्टीहरूले बोलाएको उसमा चाहिँ भिड गरेर उहाँ कता पूर्वको पूर्व, पूर्वको पश्चिम, पश्चिमको पूर्व, तराईको पहाड गरेर चाहिँ उहाँहरू चाहिँ यता र उता हुनुभयो।
अनि त्यसपछि त्यहाँबाट के गर्नुभयो भने होलीको बेला जम्मै मास्क सास्क निकालेर गला मिलाउने अनि चाहिँ रङ लगाउने गरेर उहाँहरूले चाहिँ त्यसमा पनि अनि चाहिँ नागरिकको तर्फबाट पनि यो अब त्यो नागरिकको नहुनुमा पनि सरकारकै दोषी हुन्छ है। फेरि सरकारले उहाँहरूलाई यो गम्भीर रोग हो, यो चाहिँ अनि चाहिँ यसबाट तपाईँहरू बच्नलाई यो काम गर्नु हुँदैन, यो गर्यो भने यो चाहिँ तपाईँको ज्यान पनि जान सक्छ, सारा मान्छेहरू सङ्क्रमित हुन्छन् भनेर चाहिँ राम्रोसँग बुझाउन नसकेको कारणले पनि यस्तो भयो।
जस्तै अब यो गल्ती चाहिँ अहिलेकै जस्तै अघि योभन्दा अगाडिपट्टि भन्नुभयो विभिन्न स्वास्थ्य कर्मीहरूको दरबन्दीका कुराहरू गर्नुभयो, त्यसबाहेक अब स्वास्थ्य गाउँघरतिर भएको पहिलेका ती स्वास्थ्य चौकीहरूमा अहिले बिरामीहरू जाँदैनन्, त्यहाँको विश्वसनीयता घट्दै गयो। यो अब गल्ती हाम्रो स्वास्थ्य प्रणालीमै गल्ती चाहिँ अहिले मात्र देखिएको हो अथवा योभन्दा अगाडि कोरोना कालभन्दा अगाडिदेखि पनि यो स्वास्थ्य प्रणालीमा गल्ती भइरहेको हो नि?
यो त पुरानै हो यो, किनभने यो धेरै पुरानो हो। अब यो के भयो भने यो अब धेरै जसो अब केहीलाई छोडेर केही अपवाद हुनुहुन्थ्यो। अब स्वास्थ्य मन्त्रीहरूमा केही अपवाद भएका स्वास्थ्य मन्त्रीमा जसले चाहिँ स्वास्थ्य प्रणालीलाई बलियो बनाउनु पर्छ भनेर विभिन्न कामहरू गर्नुभयो। त्यसमा चाहिँ एउटा नाम आउँछ चाहिँ अनि हाम्रो के महेश आचार्यको, अर्को नाम आउँछ चाहिँ भरतमोहन अधिकारीको। त्यो उहाँले पनि यो स्वास्थ्य प्रणालीलाई बलियो बनाउनु पर्छ, यो चाहिँ अनि चाहिँ हाम्रो नेपालका मान्छेहरूलाई स्वास्थ्य सेवा पुग्यो कि छैन भनेर उहाँले पनि दुईजनाले चाहिँ धेरै योगदान गर्नुभयो। त्यसो भए हुनाले अब यो धेरै जसो मन्त्रीजीहरू नेताहरूको उसमा के छ भने यो स्वास्थ्यमा धेरै पैसा खर्च गर्नुहुन्न भन्ने खालको मानसिकताले काम गरेको छ। यहीँ हेर्नुहोस् न, काठमाडौँ महानगरपालिकासँग पैसाको कमी छ, बजेटको कमी छ। ललितपुर महानगरपालिकासँग बजेटको कमी छ, पोखरा महानगरपालिकासँग बजेटको कमी छ। खोइ त कोरोनामा उहाँहरूले चाहिँ अनि यो कोरोना नियन्त्रणको लागि काम गरेको हेर्नुभयो भने केही पनि छैन। उहाँहरूले आकाश हेरेर बसिराख्नु भएको छ आफ्नो तर्फबाट। अनि कुनै पनि चाहिँ यो ठिक छ, यो मेरो जिम्मेवारी हो, यो तहसम्मको म गर्छु भनेर चाहिँ उहाँहरूले चाहिँ अगाडि सर्नु भएको देखिँदैन। त्यसै कारणले गर्दाखेरि यो चाहिँ अलिकति यो सोचाइमा पनि राजनीतिक नेतृत्वमा यो स्वास्थ्यमा धेरै लगानी गर्नु हुँदैन, यो बाटोघाटो नै बनाउनु पर्छ, बिल्डिङै बनायो भने जनताले देख्छन्, भोट दिन्छन्। यो अब स्वास्थ्यमा गरेको लगानीको कसैले पनि देख्दैन भन्ने खालको सोचाइ पनि छ। त्यो सोचाइ गलत हो। स्वास्थ्यमा लगानी गर्यो राम्रो भएको भए पनि त तपाईँले कोरोनाको कडा तगडा कार्यक्रम ल्याएर छेक्नु भएको भए काठमाडौँमा यो महानगरपालिकाले वा पोखरा महानगरपालिकाले वा कुनै गाउँपालिका नगरपालिकाले त्यो त जनताले त देख्थे नि त। बाँकी हेर नेपालभरि किन फैलियो हाम्रो गाउँमा, यो हाम्रो चाहिँ अनि चाहिँ गाउँपालिका नगरपालिकाको नेतृत्व तगडा रहेछ, यो राम्रो रहेछ भन्ने कुराहरू त निक्लिन्थ्यो नि त। त्यो कुराहरूमा अनि चाहिँ उहाँहरूले ध्यान नदिएर पनि त्यस्तो भयो कि उहाँहरूको प्रायोरिटीमा परेन यो चाहिँ नेता यो राजनीतिक पार्टीको नेतृत्वमा स्वास्थ्य भनेको यो चाहिँ परेन। त्यो स्वास्थ्यलाई नहेरेर स्वास्थ्य, शिक्षा, बाटो, खानेपानी यो चारवटा चिजमा नहुँदाखेरि देशमा व्यापक रूपमा यो नराम्रो गर्यो कि भन्दाखेरि अब महिना महिना डाक्टर कहाँ जानु पर्ने भयो, रगत जाँच्नु पर्ने भयो, सारा जिल्लाभरिमा एक ठाउँमा मात्रै जिल्ला अस्पतालमा बाहेक कहीँ पनि रगतको जाँच हुँदैन, एक्सरे हुँदैन, अल्ट्रासाउन्ड गरेन, सारा मान्छेहरूले गाउँ छोड्नुपर्ने बाध्यता भयो स्वास्थ्यको कारणले, शिक्षाको कारणले, पढ्ने ठाउँ नभएको कारणले, राम्रो नभएको हुनाले गाउँ छोड्नुपर्ने भयो। त्यो कारणले गर्दा यी कुराहरू हामीले राम्रोसँग हेरेको भए त मान्छे त आफ्नै गाउँठाउँमा बस्थे, त्यहीँ बसिरहेको थियो, पुस्तौँदेखि त्यहीँ सजिलो थियो नि त। छोडेर आएर यहाँ कुचुक्क सानो डेरामा आएर चाहिँ यो कचाकुचुक भएर बस्नुपर्ने त अवस्था आउँदैन थियो। यो धेरै कारणले यो आधारभूत चाहिँ जुन चाहिँ सेवाहरू छ देश विकासको लागि, त्यो सेवाहरूमा है राम्रोसँग चाहिँ नबुझिदिएको कारणले धेरै थरीको हामी कहाँ चाहिँ अब यो यसले चाहिँ विकृति ल्याउने चाहिँ रोग लगायत अरू धेरै विकृति पनि आउँदैछन् यो कारणले गर्दा।
अब हजुरले अघि मात्र भन्नुभयो कि स्थानीय तह जस्तै काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका लगायतको उदाहरण दिएर तिनीहरूसँग बजेट पनि छ, तिनीहरूले गर्न पनि सक्छन् यदि चाहे भने। अब बिग्रिएको चाहिँ कहाँबाट, यो केन्द्रको प्रभाव परेको हो अथवा स्थानीय तहले नै त्यो अनुसारको योजना बनाएर अगाडि बढ्न नसकेको हो नि?
अहिले यसो स्थानीय निकाय र प्रदेशमा अब चाहिँ के हुन्छ भने प्रदेशहरूले अहिले केही बल्ल बल्ल तल्ल यो उनीहरूले प्रदेशको मुख्यमन्त्रीजीहरूले अलि बुझ्न थाल्नु भएछ। दुईटा प्रदेशले कमसेकम यो स्वास्थ्य मन्त्रालय चाहिँ बनाउनु भयो अहिले।
सुरुमा चाहिँ लुम्बिनी प्रदेशले बनायो, त्यसपछि अहिले गण्डकी प्रदेशले पनि त्यो चाहिँ स्वास्थ्य मन्त्रालय अब अहिले थपेछ। त्यो पहिल्यै पोहोर परार सालै बनाएको भए यसको जस्तो अहिलेको जस्तो स्थिति हुँदैन थियो, अलिकति फरक हुन्थ्यो। अब त्यसैले गर्दाखेरि के भयो भने यसको चाहिँ जुन चाहिँ हामी अब पहिला केन्द्रीकृत ढाँचा थियो, केन्द्रीकृत ढाँचाले चाहिँ त्यही अनुसारको अब चाहिँ स्वास्थ्य सङ्गठन बनाएको थियो। त्यो स्वास्थ्य सङ्गठन अनि चाहिँ यो सङ्घीयतामा जाँदा सङ्घीयता आफैमा खर्चिलो व्यवस्था हो, यो एकदमै जटिल व्यवस्था हो, यो सजिलो व्यवस्था होइन। त्यस्तो जटिल व्यवस्थामा जाँदाखेरि त्यो यो अब चाहिँ संरचनाले, यो सङ्गठनले, हाम्रो यो भएको सङ्गठनले नगरपालिकालाई काम गर्न सक्छ कि सक्दैन भनेर चाहिँ सोच विचार गरेर धेरै यो गर्नु पर्थ्यो। त्यसमा बहुत ठुलो गल्ती चाहिँ स्वास्थ्य मन्त्रालयले गरेको छ। स्वास्थ्य मन्त्रालय भन्दा भन्दा पनि सबैभन्दा ठुलो गल्ती गरेको यो सामान्य प्रशासन मन्त्रालयले। यो जम्मै अहिले जति चाहिँ भद्रगोल स्थिति देखिएको छ स्वास्थ्य क्षेत्रमा, त्यो स्वास्थ्य क्षेत्रमा भद्रगोल स्थिति देखिनुको पछाडि सामान्य प्रशासन मन्त्रालय नै उत्तिकै नेपालका भ्याएनन् भने विदेशका विशेषज्ञहरू बोलाएर, विदेशीलाई पैसा तिरेर बोलाएर यो सङ्गठनले यो स्वास्थ्य समस्या समाधान गर्न सक्छ कि सक्दैन, यसले चाहिँ अनि चाहिँ रोग प्रकोप फैले, ल तपाईँहरूको राय के हो भनेर सोधेर त्यो चाहिँ अनि चाहिँ स्वीकृत गर्नु पर्थ्यो सङ्गठनको संरचनाहरू। त्यो नगरिकन उहाँहरूले जुन चाहिँ एउटा अब जे जस्तो छोडिदिनु भयो, गरिदिनु भयो, त्यसले चाहिँ अनि चाहिँ देशमा चाहिँ यस्तो भद्रगोलको स्थिति चाहिँ निम्ताएको पनि अर्को यो यसको यो सङ्गठनको पाटो पनि छ। सङ्गठनको पाटोले गर्दाखेरि पनि यो चाहिँ अहिलेको धेरै यो स्वास्थ्य सेवामा चाहिँ भद्रगोल देखियो।
अब समग्रमा यो समग्र जति पनि यो स्वास्थ्य प्रणाली छ, योभन्दा अगाडिपट्टिको स्वास्थ्य प्रणाली, कोरोना कालभन्दा अगाडिपट्टिको स्वास्थ्य प्रणाली, त्यस पछाडिपट्टि र अहिले चलिरहेको जुन स्वास्थ्य प्रणाली छ, अब यो समग्रमा सुधार गर्नको लागि के के कुरामा ध्यान दिनुपर्छ नि?
अनि यसो अब यो त के हुन्छ भने यो त अहिले पनि यो चाहिँ जुन चाहिँ तयारी छ स्वास्थ्य मन्त्रालयको, काठमाडौँमा सिंहदरबारको नजिकै बस्ने स्वास्थ्य मन्त्रालयको भूमिका नै अहम हुन्छ कि उसैको भूमिका धेरै ठुलो भूमिका हुन्छ। उसले त केही वर्षसम्म अरू चाहिँ त्यो स्थानीय तहको, प्रदेश तहको क्षमता अभिवृद्धि गर्नु पर्यो नि त, योजना बनाउने त्यहाँको, अनि चाहिँ त्यसपछि त्यो योजना लागू गर्ने, कार्यान्वयन गर्ने, त्यहाँबाट अनि त्यसपछि यो यस्तो रोगको फर्को फैलिँदाखेरि कसरी सम्बोधन गर्ने भन्ने कुराहरूमा उनीहरूलाई निकै जानकार अनि त्यसपछि अनि त्यो क्षमतावान बनाएर उनीहरूलाई कानुनको केहरू कुराहरू चाहिन्छ, कानुनी कुराहरू। अब एउटा हेर्नुहोस् न, सङ्क्रामक रोग ऐनमा हामीले चाहिँ मैले पोहोर साल फागुनमा उठाएको पहिलो कुरा चाहिँ पहिलो पटक हेर्नुहोस्, अहिले चाहिँ 14 महिना 15 महिनासम्म पनि उहाँहरूले चाहिँ अनि चाहिँ यो ऐन संशोधन गर्नुपर्छ भन्ने कुरा उहाँहरूले महत्त्व नै दिनु भएन। बल्ल बल्ल प्रधानमन्त्रीले चाहिँ अस्तिसँग चाहिँ जुन छ एउटा मिटिङ गर्नु, उहाँले चाहिँ भनिदिनु भयो यो चाहिँ सङ्गठन यो अहिलेको कानुनले काम लाग्दैन, अब यो चाहिँ कानुन चाहिँ परिवर्तन गर्नतिर लाग्नुहोस् भनेर चाहिँ भने ढिलो भयो नि त। यो अस्ति नै गर्नुपर्ने थियो नि त, कानुन गर्ने, यो सङ्गठनको संरचना अलिकति केही फेरबदल गर्नुपर्छ भने फेरबदल गर्ने, चाँडै चाँडै यो त एकदमै यो छिटो छिटो निर्णय गरेर हामीले जनताको, सरकारको कामै के हो भन्नुहोस्, जनताको जिउ ज्यान जोगाउने हो एउटा काम, अर्को सम्पत्ति जोगाउने हो, दुईटा काम मात्रै हो सरकारको मुख्य काम। अरू चाहिँ काम भने चाहिँ साइड कामहरू, ती काममा त स्वास्थ्य मन्त्रालयदेखि लिएर नेपाल सरकारका सबै मन्त्रालयहरू विभागहरूको यो एकीकृत एकदम अहम भूमिकाहरू खेल्नु पर्थ्यो नि। अब त्यो चाहिँ भएको देखिएन क्या, यो चाहिँ पटक्कै देखिएन, यसमा चाहिँ गम्भीरता नै देखिएन।
धेरै धेरै धन्यवाद सर यो समयको लागि सर।
हस्, नमस्कार, धन्यवाद भाइ तपाईँलाई पनि।
हवस् त आजको लागि कार्यक्रम हाम्रो सवाल यति नै। अर्को नयाँ श्रृङ्खलामा नयाँ विषयवस्तुसहित उपस्थित हुनेछौँ। तबसम्मका लागि हामीलाई सुन्दै गर्नुहोस्। नमस्कार।
नमस्कार, म गायक अनि सङ्गीतकार रवि रिमाल। अहिले तपाईँहरू सुन्दै हुनुहुन्छ सूचना र मनोरञ्जनको सङ्गम रेडियो सान्वी 96.4 मेगाहर्ज।
दोस्रो लहरको कोरोना संक्रमण तीव्र गतिमा बढिरहेकोले अति आवश्यक नभए घरबाट बाहिर ननिस्कौं। अति आवश्यक कामका लागि बाहिर निस्किँदा खोप लगाएका अथवा नलगाएका सबैले नाक मुख राम्ररी छोपिने गरी मास्क लगाऊ। व्यक्ति व्यक्तिबीच कम्तीमा 2 मिटरको दूरी कायम गरौं। बेला बेला साबुन पानीले नियमित हात धौं वा सेनिटाइजर प्रयोग गरौं। सरकारद्वारा जारी निषेधाज्ञा पूर्ण रूपमा पालना गरौं। कोरोनाबाट आफू पनि बचौं, अरूलाई पनि बचौं। रेडियो सान्वीद्वारा जनहितमा जारी सन्देश। विकास निर्माण कार्यका लागि अब तपाईको साथमा पीसी इन्फ्राटेक प्राइभेट लिमिटेड।
कुनै पनि संरचना निर्माण गर्न अहिलेको आवश्यकता भनेको हेभी मेसिनरी इक्विपमेन्ट हो, जुन सजिलै अनि खोजे जस्तो पाउन गाह्रो हुन्छ।
तर अब तपाईको साथमा छ पीसी इन्फ्राटेक प्राइभेट लिमिटेड, जहाँ हेभी इक्विपमेन्ट जस्तै bitumen distributor, paver finisher, pneumatic roller, motor grader, backhoe loader, soil compactor, tandem roller, transit mixer, excavator, hydra crane, boring गर्ने machine, concrete pump, diesel generator लगायतका सामग्री सुपथ अनि सहजै तपाईँकै ठाउँमा पाउन सक्नुहुन्छ।
दैनिक, मासिक वा वार्षिक तपाईको आवश्यकता अनुसार भाडामा लिन सकिने सुविधा।
विस्तृत जानकारीका लागि सम्पर्क
पीसी इन्फ्राटेक प्राइभेट लिमिटेड, वीरगञ्ज, रामगढवा 24, ड्राइपोर्ट नजिकै।
सम्पर्क नम्बर 9845034771 र 9845158749।
पीसी इन्फ्राटेक, विकास निर्माणका लागि तपाईको साथमा।
अरे ओ सोनम, साइंस, मैथ आ कंप्यूटर में बड़ा तेज हो गइल बाड़ू। इ कौन जादू के कमाल ह?
अरे ई त ओटीटीसी वीरगंज के कमाल ह।
ए तब हमरो के बतावा ना, ओटीटीसी वीरगंज में कौन कौन कोर्स करावल जाता?
ध्यान दे के सुन, ओटीटीसी वीरगंज में कक्षा 8 से लेके बैचलर तक ट्यूशन के साथे इंग्लिश लैंग्वेज भी सिखावल जाला। एकरा अलावा कक्षा 4, 5, 6, 7 के सिलेबस में आधारित कंप्यूटर स्कूल पैकेज 1 और कक्षा 8, 9, 10 के सिलेबस के आधार में कंप्यूटर स्कूल पैकेज 2 के साथे सरकारी नौकरी खातिर कंप्यूटर ऑपरेटर के तैयारी करावल जाला।
इतना ही ना, यहाँ खरीदार सुबह आ अधिकृत के स्किल टेस्टिंग के भी तैयारी करावल जाला।
ए तब हम भी जतानी ओटीटीसी वीरगंज में, एकर पता हमरो के बतावा ना।
ध्यान दे के सुन, ओटीटीसी वीरगंज घंटाघर सीडीओ ऑफिस के साइड में, मोबाइल नंबर 9825262277 औरी 988030 872। खुसीको खबर, खुसीको खबर, खुसीको खबर।
हाम्रो आफ्नै सहर वीरगन्जमा पहिलो पल्ट अनलाइन सपिङ खुल्यो। यस अनलाइन सपिङमा तपाईलाई चाहिने हरेक प्रकारको ग्रोसरी सामग्रीहरू पाउन सक्नुहुनेछ, जस्तै बेकरी आइटम, किराना सामग्रीहरू, फ्रेस मिटको साथसाथै अझै थुप्रै सामग्रीहरू एकदम सुपथ मूल्यमा पाउन सक्नुहुन्छ।
सामान अर्डरको लागि हाम्रो वेबसाइट रोज्नुहोस्, www.lwe।